सो हेलो नमस्ते guys, welcome back to my another vlog. I hope fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि अहिले चाहिँ जस्ट म जान लाग्दैछु राइड। अनि राइड चाहिँ कहाँको भन्दाखेरि नेपाल टारको होइन। रात परिसकेको चाहिँ छैन होइन, 4 बजे छ, 4:30 जस्तै भयो होइन। सायद अँध्यारो चाहिँ भइरहेको छ। मौसमले मलाई च्यालेन्ज गरिरहेको छ, तर पनि म यस्तो मौसम छ डराउनेवाला मान्छे होइन होइन। ल क्लिट पनि लाग्यो। अब चाहिँ जानेवाला छु म राइडमा। डे 5 आज चाहिँ फर्स्ट अफ अल भन्नु बिर्सेँ होइन, डे 5 आज स्कुल प्रेजेन्ट। अनि भोलि चाहिँ डे 6 हुँदैन, पर्सि पनि डे 6 हुँदैछ। एकैचोटि हाम्रो मन्डे डे 6 हुनेवाला छ, किनकि स्कुल लाग्छ नि त त्यसैले। Let's go guys, हामी भेटौँ अगाडितिर राइडमा होइन। अब म झर्नातिर गएर भेट्छु त। Let's go guys, किनकि रात परिसक्यो हेर्नु है, भ्याइँदैन नि त त्यसैले। ल बाई। भर्खर ओइल हालेर चाहिँ आइसकेको चेनमा होइन, अलिकति फ्री थोरै भयो है, त्यसैले अलिक छिटो पुगिन्छ होला सायद मलाई लाग्छ मेबी। त्यो पनि अलिकति जानुपर्ने हुन्छ। पुरै हावा पनि कम छ यार, हावा पनि हाल्नुपर्छ अलिकति अगाडि गएर। Let's go guys, भेटौँ अगाडितिर। त्यो गाइज होइन, एक्सिडेन्टग्रस्त क्षेत्रमा आइसक्यो होइन, एक्सिडेन्ट धेरै हुने ठाउँमा अचेल चाहिँ हुँदैन क्या है। अनि यहाँ चाहिँ के छ, बोर्ड ब्यानर लगाइरहेको रहेछ यहाँ माथि, के को I don't know, देखाउने छु होइन। बानेश्वर क्याम्पसको रहेछ है ब्यानर, पुरै लामो लगाएर रहेछ। अलिकति सिटी एरियातिर लाउनु नि होइन, पुरै यो जङ्गलमा लगाएर। कस्तो दामी बाइक हो यार, तर मलाई मन नपर्ने। उकालो चाहिँ मस्त पेलिरहेको छ है, पहिलाभन्दा चाहिँ अलिकति स्पिडै छ। पहिला आनेको स्पिडमा त बिस्तारै हिँड्थ्यो क्या। कक्षा 11मा के हो नयाँ भर्ना खुल्यो अरे बानेश्वर क्याम्पस। देख्नु है, हेर्नु है, लास्टै सास बढिसक्यो यार, सास मात्र बढेछ क्या, जिउ सिउ दुख्ने सुक्ने के पनि भएको छैन। इम्प्रुभ भनेको यही त हो। देख्नुहुन्छ है, त्यो ब्यानरमा चाहिँ होलै होल छ क्या त्यहाँ। त्यो रिजन भनेको के हो थाहा छ होलै होल बनाउनुको? मलाई थाहा छ नि त, हावाले नच्यातोस् भनेर हो क्या। हावाको प्रेसर त्यहाँ पऱ्यो भने त्यहाँबाट यदि हावा छिरेन भने होइन ब्यानर स्यानर फाडिदिन्छ क्या। त्यही भएर त्यो ब्यानर जोगाउनको लागि धुलो बनाएको हो क्या। त्यति चाहिँ थाहा छ मलाई, अरू त बाल। यत्रो हाई स्पिडमा आउँछ हेर्नु कस्तो साउन्डमा क्या, भ्यार्र गर्छ ओह्रालो। मेरो टायर पनि अलिअलि त कराउँछ ओह्रालो आउँदाखेरि, त्यति साह्रो कराउँदैन। ल त पानी पर्न लाग्यो, छिटो जानुपर्ने हुन्छ मस्तले। अनि अङ्कलहरू काम गर्दै हुनुहुँदो रहेछ, रेस्ट गरिराख्नु भएको भनौँ न। यहाँ हुन्छ अङ्कलहरू चाहिँ। सन्जय अङ्कल, ए रेस्ट गर्नुभएको? सो एभ्रिवान, जस्ट म चाहिँ अहिले यहाँ आइसकेँ अँधेरी झर्नामा होइन। अनि यहाँ चाहिँ नयाँ जस्ट डेभलपमेन्ट हुँदै रहेछ क्या, thank God है, डेभलपमेन्ट हुँदै रहेछ, देख्न सक्नुहुन्छ। मन्दिर बन्दैछ यहाँ, खुसीको खबर है। जस राम्रै छ, छिटै सफल होस्, राम्रैसँगले सफल होस् भन्न चाहन्छु। मान्छेहरू धेरै आउन् दर्शन गर्नलाई, म पनि आउने गर्छु बेला बेला राइड हान्दै है। अनि म चाहिँ अहिले फाइनली झर्नामा आइसकेँ। अनि झर्नाको मन्दिर डेभलपमेन्ट हुँदो रहेछ झर्नामा, त्यही खुसी लाग्यो। अनि जस्ट मन्दिर पनि यहाँ छ, अनि झर्ना चाहिँ अलिकति माथि छ, म देखाउनेवाला छु है त हजुरलाई। अलिकति मलाई टाइम पनि छैन, त्यही पनि होइन, के भएर भिडियो बनाउँदैमा टाइम खासै धेरै जान्छ भन्ने पनि छैन, भिडियोले पनि टाइमै माग्ने हो। ए देख्न सक्नुहुन्छ झर्ना चाहिँ यस्तो बवाल रहेछ क्या, झर्ना चाहिँ जस्ट बढेछ अहिले चाहिँ पानी। सो एभ्रिवान 5 किलोमिटर लिटर नेपाल टार आउँदो रहेछ, 5 किलोमिटर आफ्टर नेपाल टार आउँछ होइन। जस्ट ज्याक देख्न सक्नुहुन्छ यत्रो होइन, भेडिया छ भेडिया, जङ्गली भेडिया। ए झन्डै लडाएन गाइज। चियाबारी, चियाबारीमा हो, चियाबारी नै रहेछ नि होइन गाइज। मस्त नजारा छ क्या। हेलो, खोइ हेलो। अरे जस्ट गाइज यहाँ आएर त उज्यालो पो भइदिरहेको क्या, ठ्याक जङ्गलमा हिँडेर अँध्यारो भएर रहेछ है। अनि जस्ट बैद्यनाथ खोला पुल यसकै सबर थियो, फाइनली आइपुगिसक्यो है। मस्तले देख्न सक्नुहुन्छ कति मिटरको छ, 100 मिटर ठ्याक्कै, यानि कि ओए आँखा एक हातले यार सेट। आमा। अनि जुन यो ठाउँमा पहिला नि आउँदाखेरि एकचोटि चाहिँ होइन, म के भनौँ क्लिट सुज थियो होइन, क्लिट थिएन, क्लिट एन्ड पेडल पनि थिएन क्या, तिनटै दुइटै चिज नहुँदाखेरि म त्यो सुजमा आएको थिएँ है। गाइज होइन, अस्ति हामी गढी पनि गएको थियौँ क्या, यताबाट चाहिँ होइन है, फेरि त्यो चाहिँ हामी नेपालटार बजारदेखि चाहिँ गएको थियौँ हामी गढी भन्ने ठाउँ चाहिँ, जस्ट कि माथि 8 किलोमिटर पर्छ कि नेपालटारदेखि चाहिँ। अनि यस्तो दामी कार छ है, बवाल छ यार। अनि जस्ट हामी चाहिँ गएको त्यहाँबाट थियो क्या, सिधै उताबाट है, सर यो जङ्गलको बाटै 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 बाटो घुम्दै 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 2-3 घन्टा लगाएर पुगेको थियौँ, जुन कि अगाडि भ्लगमा पनि होला। अनि मलाई यहाँ आउन चाहिँ होइन धेरैमा धेरै 45 मिनट्स लागेको रहेछ क्या होइन, किनकि अस्ति नै आउँदाखेरि मलाई 1 घन्टा 15 मिनट लागेको थियो, आज आउँदा 1 घन्टा पनि लागेन यार। कहाँ छु भन्दाखेरि ठ्याक्कै बैद्यनाथ खोला पुल 2 नम्बरमा है, कहाँ हो 1 नम्बर त्यो त थाहा भएन, तर 2 नम्बरमा चाहिँ छु। अनि लम्बाइ भनेको 100 मिटर, पान नम्बर भनेको 14 माइनस होइन 14देखि F0572036 है। अनि देखि स्थान भनेको ए स्पान सङ्ख्या भनेको 2 रहेछ क्या, कति नम्बरमा भनेको 2 नम्बरमा रहेछ यो चाहिँ। अनि पुलको हालत चाहिँ के हो गाइस, यो भएन नि यार, यो कसले बनाएको यस्तो? यो ट्राभलरहरूले नि बनाएको क्या, जो चाहिँ यो बाटोमा हिँड्छ त्यही मान्छेहरूले नि गएर एक्सिडेन्ट भएर यस्तो भएको, कसैको दोष छैन, यो गाउँको दोष छैन, यो सरकारको यो प्रदेशको दोष छैन है, यो जस्ट जो मान्छे हिँडेको त्यही मान्छेको दोष छ, जसले जो एक्सिडेन्ट गर्यो त्यही मान्छेको दोष छ, सक्यो, बाँकी कुरा नभनौँ। अनि देख्न सक्छ सुमो पनि आइरहेछ, यस्तो बवाल छ। ल त let's go guys, हामी चाहिँ ढिला नगरी जाउँ है त। अब एकैचोटि हामी कहाँ भेट्छौँ भन्दाखेरि खै कहाँ भेट्ने भन्ने, जान त मलाई अझै उतातिर मन छ कि, तर I have no time है, टाइमै छैन मसँग चाहिँ, त्यसैले म जान सकिनँ। अनि अहिले चाहिँ म जान्छु घर, अनि त्यसपछि कपडा सपडा धुन्छु। भोलि यदि कपडा सुक्यो भने होइन, यदि रिपोर्ट बनाउनु, ओइ कार कस्तो दामी गयो यार, मैले इग्नोर हानिदिएँ बार। अनि यदि कपडा सपडा सुक्यो भने, यदि होइन टाइम मिलेछ भने यदि भोलि म कटारी पनि जान सक्छु क्या होइन। यहाँ आइनेर 45 मिनट लाग्यो भने होइन, उता जान त कति नै टाइम लाग्ला र होइन। पानी चाहिँ नपर्दैछ त्यही हो क्या, अलिकति मौसमले च्यालेन्ज गरेन भने भोलि चाहिँ ठिक छ होइन, म जान सक्छु, भोलि चाहिँ जान्छु होइन। मौसमले यदि च्यालेन्ज गरेन भने, च्यालेन्ज गऱ्यो भने त के गर्नु र होइन, के भन्न सकिन्छ र पानी पऱ्यो भने त है। ल त भोलिको कुरा भोलि सोचौँला। ल भेटौँ अहिले एकछिन। म चाहिँ यहाँबाट निस्केँ, अब के भेट्यो भने म झर्नातिर बाखरतिर उतै गएर मासतिर गएर भेट्छु। यहाँ ठाउँको नाम के हो?
नेपाल कमान।
कमान, नेपालटारभन्दा हल्का अगाडि कमान आइसक्यो। अनि सानो भाइहरूलाई देखेको छु होइन। अनि जस्ट यहाँ के गर्दैथ्यो तिमीहरू अहिले? आँप झारेको? काँचो आँप के पकाएर खान्छ कि लगेर त्यो गोर्याएर भन्छ होइन, असार 15 आउँदैछ नि त, त्यसको लागि हो। नकोही किन टिपिरहेको? ल ठिक छ, ल केटाहरूको नाम भन त आफ्नो। आऊ त चेस गर नि, आफ्नो नाम भन ल। चेस न। हाँ तिम्रो?
सत्यम काफ्ले।
हाँ सत्यम काफ्ले।
सत्यम काफ्ले।
काफ्ले तिम्रो?
सत्कार काफ्ले।
के अरे?
सत्कार काफ्ले।
सत्कार काफ्ले। ल चेस गर न त। तिम्रो?
आदित्य भुजेल।
आदित्य भुजेल। ल केटाहरू, म चाहिँ मिलन राइडर 23 है त। ल केटाहरूलाई ल फेरि भेटौँला है, भिडियो हेर्दै गर, नेक्स्ट टाइम आउँछु। भन न। हो अहिले ल म जानु बेला। ल त गाइस अगाडितिर भेटौँ, हामी मासतिर गएर सिधै। ल कमानमा आएको छ। अनि भाइ बहिनीहरूलाई चाहिँ मैले नाम दिइसकेँ होइन युट्युबको है। अनि जस्ट केटाहरू आउँदैछ है। ल भाइ ल ल एक दुईवटा स्टन्ट देखाइदेऊ न मलाई यार, मलाई स्टन्टै आउँदैन क्या। जस्ट सानो भाइ पनि आएको छ यता। बुनुको नाम भन न। अनि युट्युबमा गएर भिडियो हेर्छु, अनि कसरी म तिमीहरूलाई युट्युबमा हाँ को तिमी? अनि तिम्रो? तिम्रो भन, नाम मात्र भन ल। हो कहाँ स्कुल चाहिँ कहाँनिर छ तिमीहरूको? नेपालटार हो? स्कुल चाहिँ कता हो तिमीहरू, कहाँ पढ्छौ?
यो चाहिँ फेरि आँप खाने।
नमुना नि हो, म नमुना पनि पढ्छु त। सो एभ्रिवान, यहाँबाट धरान चाहिँ होइन 100 किलोमिटर कुलो होइन क्या, 100 किलोमिटर रहेछ होइन। यहाँ एभ्रिवान रात पऱ्यो, 5:30 भइसक्यो क्या अरे, 6 भइसक्यो क्या, त्यो रात पर्ने आँटिसक्यो यार। सो एभ्रिवान फाइनली आइसकेँ म। ओम नमः शिवाय। सन्चै हुन्छ गुरुजी? सन्चै नमस्ते। सन्चै हुन्छ नि अङ्कल? ल ठिक छ, ल सधैँ सन्चै रहनु त्यही भन्न चाहन्छु म चाहिँ। मबाट चाहिँ जस्ट ओम नमः शिवाय। म चाहिँ आइसकेँ फर्स्ट स्टेसन आजको लागि।
ओम नमः शिवाय। म सक्स लगाएको छु, त्यही भएर भित्र जान्न अलिकति। यहाँबाट दर्शन गरिदिउँ है। ल त गाइस, नजारा यस्तै छ, देखिन सक्नुहुन्छ मुटुकोसीको एकदम बवाल एन्ड बेस्ट छ है। अनि के भनौँ, अझ हामी जानुपर्ने हुन्छ first and second station. Let's go guys, second and third station है। ल त जान्छु। ल गुरुजी म गएँ त, सन्चै। ल ओके होइन, thank you. ल त जाउँ गाइस, हामी दुईवटा स्टेसन जानुपर्ने हुन्छ। बाई। मैले चाहिँ हल्का आफ्नो तर्फबाट केही रकम चढाएँ होइन। अब भगवान्
ओम नमः शिवाय। त्यो भाइ हाम्रो एउटा छ मिलन साइकल राइडर,
सुन्नु पनि होइन, अङ्कलले भन्नुभयो thank you so much, मलाई मनदेखि खुसी लाग्यो है।
मिलन साइकल राइडरबाट 100 रुपियाँ दिनुभएछ बाबाको धोपातीको लागि।
ओए पैसा पनि भन्नुभयो, सेट यार, पैसा नभन्नु हुन्थ्यो। त्यही 100 रुपियाँ त हो होइन, भगवान्लाई चढाउँदा के फरक पर्छ र है।
मिलन साइकल राइडरलाई धन्यवाद। जय होस्,
लाइफमा कति त के के एक्सिडेन्ट भएर कति त खर्च हुन्छ मान्छेको होइन, बिरामी हुँदाखेरि।
सफल होस्, मनोकामना पुरा होस्। Milan cycle rider 100 रुपियाँ प्रदान गर्नुभएछ मुर्कुटीबाट।
Thank you so much, thank you. Har Har Mahadev, Om नमः शिवाय है।
Milan cycle rider,
Let's go guys, हामी चाहिँ दुईवटा स्टेसन जानेवाला छौँ। Let's go.
Milan cycle rider.
रुइदिउँ क्या हो गाइज, तर केटाको मन डर हुन्छ यो सब पसिना है, आँसु चाहिँ होइन। भाइ कस्तो भयो क्या आज? तिम्रो नाम भन्दैन प्लिज। अप्सन के? चेस गर ल भाइ। कहाँ हिँडेको चेस? ए भाइ आफ्नै हात दुख्यो भाइ, सरी ल। आफैले हानेको आफैले दुख्यो। अनि जस्ट गाइस आउँदै थियो है, भाइलाई हुइली देखाउने भएको, पाडीले खुस्क्यो भाइ। हुइले हान्दै थियो, हुइली भन्दा पनि बन्यो भनेको थियो क्या, पुरै पाडीले खुस्केर झन्डै यार, पाइडलबाट चाहिँ जुत्ता स्लिप भयो क्या, त्यही भएर झन्डै लडिनँ होइन। अनि जस्ट म चाहिँ अहिले यहाँ छु, सेकेन्ड स्टेसन आइसकेँ। जस्ट अघि गुरुले पनि भन्नुभयो है, मिलन राइडर साइकल राइडर भनेर भन्नुभयो। मैले नाम चाहिँ त्यही भनेको थिएँ, त्यही भएर हो होइन, आफ्नो मैले नाम चाहिँ भनेँ। जस ल त आफ्नो कर्म कर, फलको आस मत कर, आफै आफसे आफ आउँछ भनेर होइन, त्यो कुराहरू सुन्नु भएको होला होइन। त्यसैले मिहिनेत गर्दैछु, त्यसको लागि अलिअलि सपोर्ट लौरो बनेर चाहिँ भगवान् जति पनि भगवान्हरू हुनुहुन्छ, जति पनि किसिमले भगवान्हरू मान्छ मान्छेले, त्यो सबलाई चाहिँ म रेस्पेक्ट गर्छु है। त्यसैले गर्दाखेरि म चर्च जान्थेँ पहिला, अहिले चाहिँ जाँदिनँ होइन, अलिकति के भनौँ म सच्चाइ जान्छु, त्यही भएर होइन अलिकति चर्च गइनँ, किनकि मान्छेहरूको छुट्टै छुट्टै सोसाइटी हुन्छ। तर पनि म सच्चाइ नै सच्चाइ के अरे चर्च नै नगइकन पनि म रेस्पेक्ट गर्छु क्या, मनदेखि हो क्या। जे चिजलाई पनि हामी त्यो ठाउँमा पुगेर रेस्पेक्ट गर्नु अनि त्यो ठाउँमा गएर प्रार्थना गर्नुभन्दा बेटर होइन, आफूले मनदेखि चाह्यो भने त्यो ठाउँमा नपुग्दै पनि आफ्नो इच्छाहरू हुन्छ नि त्यो पुरा हुन्छ क्या, त्यो आफ्नो सोचेको कुराहरू त्यो पुरा हुन्छ। र प्लस त्यो जुन धर्मलाई मानेको छु नि हामीले, त्यो मानेको चाहिँ मानिन्छ क्या, जुन हामी आफै घरमै बसेर पनि होइन, त्यो भन्न खोजेको खासमा चाहिँ मैले होइन, कहाँ कहाँ पुग्यो पुगेको कुरा त्यही भन्न खोजेको। जति पनि त्यो ठाउँमा पुग्यो लास्टमा हाम्रो मन शुद्ध छैन, हामीलाई त्यहाँ जानु मन नलागी नलागी त्यो ठाउँमा जानुभन्दा बेटर बरु होइन हामी घरमै बस्ने। तर त्यो ठाउँको जति पनि एक्टिभिटी हुन्छ त्यो ठाउँमा जति पनि गरिने प्रार्थना भयो, विभिन्न किसिमका जति पनि भयो, त्यो सब हामीले मनदेखि विश्वास गऱ्यौँ भने त्यही बेटर हुन्छ गाइज होइन। त्यो ठाउँमा पुग्नै पर्छ भन्ने पनि छैन। जस्तै फर इक्जाम्पलको लागि हामी स्कुल जानै पर्छ, स्कुल गएर पढ्नै पर्छ भन्ने पनि छैन नि त। आफूले नै स्कुल गएर पढ्यो होइन, तर आफूमा अलिकति होइन पढ्नलाई अलिकति आएन केही आएन भने त्यो स्कुल गएर के फाइदा, त्यो चाहिँ ममा भइरहेको छ होइन। जस्ट आफूले घरमै गएर मिहिनेत पनि गर्न सकिन्छ नि त, त्यो भन्नेको सोचाइ होइन। मेरो चाहिँ स्कुल गएर नपढ्दैमा होइन, घरमै गएर सेल्फ स्टडी पनि गर्न सक्छ, तर स्कुल चाहिँ प्रेजेन्ट हुनैपर्छ, यो हाम्रो सोसाइटीको उयो छ होइन। त्यसैले गर्दाखेरि प्र्याक्टिकल मार्कको चाहिँ, त्यसैले गर्दाखेरि जहाँ जान्छौँ हामी, जहाँ नगएर पनि होइन हामीले मनदेखि चाहिँ चाह्यौँ भने हर चिज कुराहरू पुरा हुनसक्छ क्या, त्यो चाहिँ हाम्रो मेन विश्वास भनेर मानिन्छ। त्यसैले गर्दाखेरि हामी लेसको हामी चाहिँ थर्ड स्टेसनमा जाउँ, त्यसपछि भेटौँ है त। ल bye guys. So everyone finally म चाहिँ आइसकेँ थर्ड स्टेसनमा एन्ड तिनवटा दोस्तहरूलाई भेटेछु म, एक दुईवटा लोचन अनि यसपछि अर्को साथी छ है त। के अरे तिम्रो नाम बिर्सेँ यार।
मेरो लिल।
लिल।
मेरो नाम चाहिँ लोचन हो गाइस।
ए सुनेको थिएँ यार लिल त, सुनेको थिएँ नाम। उसको नाम लोचन लिल, एउटै नाम रहेछ क्या आम्मामा यार होइन।
मेरो नाम चाहिँ लोचन मगर गाइस।
मेरो नाम चाहिँ मिलन राइडर 23, हजुरहरूलाई थाहा छँदैछ होला होइन कि थाहा छैन?
एकदम एकदम मजाले पुरा।
हजुरहरूलाई थाहा होला नि।
एकदम ल।
ल हजुरहरूलाई पनि ठिक होला नि हजुरहरूलाई। ल त गाइस, अनि आजको भिडियो के कस्तो लाग्यो, किनकि लामो भिडियो बनिसकेको छ आज चाहिँ। ल त आजको भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस।